भदौको महिना पानी परिरहन्छ नि त, अनि घरमा बस्न पनि कति बस्नु क्या दिक्क लाग्छ। अनि त्यही भएर हामी चाहिँ धरानको नजिकै रहेको हाइकिङ क्षेत्र चिन्डे डाँडाको बाटोमा चाहिँ हामी दाजु भाउजू म भदैनी भएर चाहिँ हिँडेको। आज पानी पनि सिमसिम परेर पनि रहेको छ अहिले। यहाँबाट कति रमणीय ठाउँहरू देखिन्छ, धरान बजार देखिन्छ मजाले। अनि यो बाटो चाहिँ हिँड्नको लागि निकै रमाइलो रहेछ। हाम्रो दाजु के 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 हेर्दै हिँड्दै हुनुहुन्छ। हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। स्वास्थ्यको लागि पनि कहिलेकाहीँ चाहिँ यसो हिँड्नुपर्छ के। धेरै खानेकुराहरू खाइन्छ अनि त्यस पछाडि बस्दा बस्दा खुट्टाहरू पनि जाम हुन्छ क्या। अनि त्यही भएर हामी चाहिँ हिँडेको। हरियाली छ अब भदौको महिना यसै पनि। यो चिन्डे डाँडा, वाबु डाँडा, एउटा झन्डा चाहिँ यहाँ कसैले राखिदिएको रहेछ। झन्डा फहराइरहेको ठाउँमा चाहिँ हामी 2 घन्टा लाग्यो हामीलाई यहाँ पुग्नको लागि धरान बजारबाट। अनि त्यस पछाडि हामीले बोकेर लगेको चाम्रे गुन्द्रुकको अचार चाहिँ अब यो इको फ्रेन्डली यो टपरामा चाहिँ अब यो खाएर फाल्दाखेरि पनि इको फ्रेन्डली हुन्छ भनेर अनि यो टपरामा चाहिँ लगेको खायौँ। अनि हामीले खाइसके पछाडि त्यहाँबाट हामी फर्क्यौँ।